सुदीप, मेरो नाम के हो भन त?
हजुर सर। हजुर सर, राजेन्द्र रिजाल।
वाह, म अहिले के सोचिरहेको छु,
त्यो त एक्ज्याक्टली थाहा भएन।
साइकोलोजी पढ्न जान लाग्यो नि तिमी?
हजुर।
ए, पढिसकेको छैन, पढ्न जाँदैछ। त्यो भएर एक्ज्याक्टली मैले के सोचेको छ भनेर उसले भन्न सकेन। सुदीपको भिजा आएको छ, एसिएपी अस्ट्रेलिया पढ्न जाँदैछ साइकोलोजी कोर्सको लागि। मेरो भाइ पनि हो, मेरो स्टुडेन्ट पनि हो र म अत्यन्त माया लाग्ने विद्यार्थी। भिजा लागेको छ। हामीलाई हरेक कुरामा साथ भन्ने हुन्छ नि, कहिलेकाहीँ साथ त्यो वेटले मात्र हुँदैन कि त्यसमा भाव पनि चाहिन्छ र त्यस्तो भाव फिल गर्ने हाम्रो भाइ सुदीपको भिजा लागेको छ। ऊ कति खुसी छ मलाई थाहा छैन, तर म कति खुसी छु त्यो मलाई मात्र थाहा छ। अचम्मको कुरा, उसको भिजाको कुरा अस्ट्रेलियामा हुँदाखेरि सपनामा देखेको मैले, र मैले मेरो टिमलाई स्क्रिनसट पनि पठाएको थिएँ, आज सुदीपको भिजा आएको मैले चाहिँ सपनामा देखेँ भनेर हाम्रो इन्टरनल च्याटमा। अब कहिलेकाहीँ सधैँ मिल्छ भन्ने त छैन, तर यो मिल्यो। यो संयोग एकदमै एकदमै पोजिटिभ रह्यो। दुःख पाउँछन् यिनले, अत्यन्त दुःख पाउँछन्, किनभने सहज त यिनलाई यहीँनिर छ। सहज किन छ भने यिनले घरबाट घिउ लिएर आइदिए मेरो छोराको लागि, तर यिनले बनाएको होइन, यिनको आमा बुवाले बनाएको। अझ खसी काट्नुपर्छ भन्दैछ, यिनले खसी ठुलो बनाएको होइन, बुवा आमाले। तर त्यो कम्फर्ट जोन छोडेर अर्को नयाँ कम्फर्ट जोन अर्थात् कम्प्याक्टिबल अथवा नयाँ ठाउँमा एडजस्ट गर्नको लागि यिनी जाँदैछन्। सो उहाँलाई स्वागत गरौँ। भिजा आयो सुदीप, भिजा आयो, साह्रै खुसी छु होइन?
हजुर। हजुर। हजुर।
अब तिमीलाई जे सोधे पनि तिमीले पोजिटिभ एन्सर दिइ नै हाल्छौ, अब त्यसमा दुई मतै छैन।
हजुर।
ल भन न, तिम्रो ओभरअल जर्नी कस्तो रह्यो, कसरी केआइसी आइपुग्यौ होइन? हामी त यो नयाँ बिल्डिङमा आए पछाडि हाम्रो चिनजान भयो, बिस्तारै बिस्तारै काम गर्दै गयो, धेरै कुराहरू तिमीले हामीलाई सपोर्ट गरेका छौ होइन? तिम्रो आफ्नो एक्सपिरियन्स सेयर गर न।
म चाहिँ अब खासमा चाहिँ मेरो भिनाजुको यहाँनिर ल्यापटप सोरुम छ नि त ग्यास, अनि मेरो भिनाजु र सुमन सरको एकदम राम्रो सम्बन्ध छ नि त।
हजुर।
अनि भिनाजुले चाहिँ भाइ केआइसी जाऊ, केआइसीबाटै गर्नुपर्छ भन्नुभएको थियो। अनि सुमन सरलाई भेटाइदिनु भयो, अनि म यता आएँ। अनि सुमन सरले अनि अब यहाँनिर अप्लाई गरिरहेको बेला यत्तिकै किन गर्छौ, त्यो पार्ट टाइम जब जस्तो पनि गर भन्नुभयो। अनि यहाँनिर म काम पनि गर्थेँ। अहिले भिजामा धेरै खुसी भएको छु म।
सो कस्तो लाग्यो तिमीलाई? अब जस्तो तिमी एज अ स्टुडेन्ट भएर पनि हामीलाई भेट्यौ होइन, अनि तिम्रो भिनाजु भनेपछि तिम्रो चाहिँ अब जस्तो एएमबीमा हामी काम पनि गर्छौँ, किनभने उहाँ जति पनि अहिले टेक्नोलोजी देखिरहनु भएको छ त्यही एएमबीकै टेक्नोलोजीहरू हामीले युज गरिरहेका छौँ and they are most trusted partner or the merchant for us or vendor for us होइन?
हजुर। हजुर।
त्यो अनि तिमी इम्प्लोइ पनि भन्दाखेरिको यो तिनवटा छुट्टा छुट्टै भूमिकालाई एकमुष्ट पार्दाखेरि तिमीले चिनेको केआइसी कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो हजुरहरूको लाइभ चाहिँ। म पहिला अब 11 12 पढ्दाखेरि नै फलो गरिरहेको हुन्थेँ। हजुरहरू घरबाट लाइभ गर्नुहुन्थ्यो श्याम सर हजुर।
हो।
अनि म क्वेसनहरू पनि गरिरहेको हुन्थेँ, तपाईँहरू राम्रो रेस्पोन्स दिनुहुन्थ्यो। अनि यहाँनिर आएँ, अनि अब नन्जिला म्यामसँग मैले काउन्सिलिङ गरेँ। जुन काउन्सिलिङ चाहिँ मेरो लागि अब करियर चेन्जिङ काउन्सिलिङ जस्तै भयो भनौँ न। राम्रो गाइडेन्स गरिदिनु भयो, अनि त्यही अनुसार फलो गरेँ मैले।
सो आइएल्स पिटी के गरेको तिम्रो?
सब मैले त पिटी गरेको।
यहीँनिरबाट गर्यो होइन?
हजुर।
पिटी पनि यहीँबाट गर्यो, प्रोसेस पनि तिमीले यहीँबाट गर्यो। अब कहिले छ तिम्रो इन्टेक, कहिले हो?
मेरो इन्टेक त फेब्रुअरी हो, तर म थोरै टाइम अगाडि जान्छु।
थोरै टाइम। यस, यो एकदमै राम्रो हो, अगाडि जाने, अगाडि नै एक्सप्लोर गर्ने होइन, अझ मोर बुझ्न सकिन्छ। किनभने अब कलेज लागिसकिसकेपछि कलेज भयो, पार्ट टाइम जब पनि गरिन्छ होइन, अरूलाई समय दिन सकिँदैन। अनि कोही हुनुहुन्छ त अस्ट्रेलियामा?
दादा हुनुहुन्छ, मामाको छोरा हुनुहुन्छ।
ए भनेपछि उहाँसँग सम्पर्क भइसकेको छ, उहाँ सिडनीमै हुनुहुन्छ।
हजुर। सिडनी पारामाटामा हुनुहुन्छ।
ओके, सो हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया जान खोजिरहनु भएको छ नि, तिनीहरूलाई केही मेसेज दिन चाहन्छु?
मैले त सोसियल मिडियाको थ्रुबाट जहिले दिइरहेकै हुन्छु। अब एप्लाई गर्ने हो भने त केआइसी नै हो होइन, युके, अस्ट्रेलिया, क्यानाडा हजुरहरू जहाँ जानु चाहनुहुन्छ केआइसी नै बेस्ट छ। अनि मेरो पर्सनल भ्यू पनि त्यही नै छ। र अब मार्केटमा हेर्दाखेरि पनि केआइसी नै अहिलेको सबैजनाको चाहना भनेको केआइसी नै हो। र म जस्तै भिजा लागेर हजुरहरू जान चाहनुहुन्छ भने चाहिँ केआइसी आउनु होला, त्यही भन्न चाहन्छु।
सो कुरा बुझिहाल्नुभयो, विदेश पढ्न जाने तपाईँको चाहना छ भने चाहनाले मात्र हुँदैन, त्यसलाई परिपूर्ति गर्न सक्ने क्षमता अनि त्यो अनुसारको नलेज पनि हुनुपर्छ। यहाँनिर नेपालमा भइन्जेल तपाईँलाई सपोर्ट गर्ने कतिवटा हातहरू छन्, तर जब डेस्टिनेसन कन्ट्रीमा पुग्नुहुन्छ तपाईँ एक्लै हुनुहुन्छ। हो, त्यो एक्लै हुँदाखेरि पनि तपाईँलाई गाइड गर्न सक्ने, तपाईँको क्षमता अभिवृद्धि गर्न सक्ने, तपाईँलाई सही तरिकाले बाटो देखाउने र सबैभन्दा महत्त्वपूर्ण कुरा वर्क फ्लो, तपाईँको लाइफको जर्नीको प्लान गरिदिने एउटा सही प्लानर तपाईँलाई पक्कै पनि चाहिन्छ। सो त्यो प्लानरको खोजीमा हुनुहुन्छ भने हामी बन्न सक्छौँ। सो आउने होइन त केआइसी।
केआइसी।
KIC KIC Canada Australia हुन्छ बेलायत नि।